जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ।
संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका सभापति रविसँग बयान लिनु अघि आइतबार रासोपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको थियो।
अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन।
छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको छ।
कुनै योगदान नभएकाको तारिफको पुल दुई चार वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्।
एआई भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनलाई शनिबार सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै सुनिताले गत बुधबार प्रहरीमा उजुरी दिएकी थिइन्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले तीनवटा विषय प्रसङ्ग उठान गर्नेछौँ। पहिलो विषय रहेको छ ओलीको बोली बारम्बार भ्रष्टाचारको विरुद्धमा किन आइरहन्छ? ओलीको बोली भ्रष्टाचारको विरुद्धमा आइरहन्छ, तर देश घुस र भ्रष्टाचारले गाँजिएको छ। कुनै पनि कार्यालयमा हामी जाउँ, घुसै घुस। चाहे हामी शैक्षिक क्षेत्रमा जाउँ, चाहे हामी स्वास्थ्य क्षेत्रमा जाउँ, चाहे हामी मालपोतमा जाउँ, सरकारी अड्डाहरूमा जाउँ, चाहे हामी यातायातमा जाउँ, चाहे हामी न्याय माग्न अदालतमा जाउँ, चाहे हामी कानुनको सहारामा प्रहरी प्रशासनमा जाउँ, चाहे कहीँ पनि जाउँ, जहाँसुकै गए पनि अन्डर टेबल नभइकन काम बन्दैन। यो जन जनले घर घरमा बोलिरहेको छ। तर ओली बोलिरहेका छन् भ्रष्टाचारको विरुद्धमा। के ओली साँच्चै भ्रष्टाचार विरोधी हुन् वा केही भ्रष्टाचारका काण्डले ओलीलाई गोली जस्तो हानिरहेको छ? दर्शकवृन्द, यति बेला जनजनले भोग्ने सरकारी अड्डा, निजी क्षेत्र लगायतमा भ्रष्टाचारका विषय त छँदै नै छन्, तर हामीले शीर्षस्थ नेतालाई नै स्मरण गर्ने हो भने भ्रष्टाचारका विभिन्न काण्डमा नाम जोडिएका छन्। ती काण्डको हामीले लामै फेरिस्त दिन सक्छौँ। आज हामी हेडलाइन विशेषमा यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। ओलीको नाम कुन कुन भ्रष्टाचारको काण्डमा जोडिएको छ केही फेरिस्त दिनेछौँ। ओलीको बोली र व्यवहारमा के फरक छ? एकातिर भन्छन् ओली म भ्रष्टाचार गर्दिनँ, गरेको पनि छैन, गर्न पनि दिन्न, गर्ने कसैलाई बाँकी राख्दिनँ। अर्कोतर्फ आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकमा भ्रष्टाचार सम्बन्धी 5 वर्षे हदम्याद राखेर राष्ट्रिय सभामा दर्ता गराउँछन्। संविधान मिचेर भ्रष्टाचार हेर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई नियुक्ति पनि गर्छन् अनि भ्रष्टाचारीलाई उन्मुक्ति दिने कानुन राष्ट्रिय सभामा ल्याउने मात्र होइन, लुसुक्क पारित पनि गराउँछन्। ओली त्यस्ता पात्र हुन्। त दर्शकवृन्द, हामी यो विषय प्रसङ्गलाई गहिराईमा गएर प्रसङ्ग जोड्नेछौँ, किनभने आज पनि ओलीले भ्रष्टाचारको विरुद्धमा बोलेका छन् र त्यहाँ उपस्थितले फेरि ताली बजाउन त छोड्दैनन्, फेरि हाम्रो मुलुक हो। यो प्रसङ्ग जोड्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ सहकारी ठगी। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको र त्यो समितिले यति बेला भटाभट सहकारी ठग्ने व्यक्तिहरूलाई, इभन कारागारमा रहेकालाई समेत 20 जनाभन्दा बढीलाई समितिमा बोलाएर बयान लिएको तपाईहरूलाई जानकारी नै छ। हो, यो समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आगामी भदौ 7 गते समितिमा बोलाएर बयान लिन लागेको छ। यो प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र अर्को प्रसङ्ग, अहिले यति बेला एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको दुरुपयोग गरी काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोललाई जोडेर एआई भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेका बाजुराका 22 वर्षीय रमेश बहादुर रावत यति बेला प्रहरीको फन्दामा परेका छन्। उनलाई सिन्धुपाल्चोकबाट प्रहरीको साइबर ब्युरोले पक्राउ गरेर नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा यस किसिमका विकृतिहरू पनि यति बेला देखिन थालेका छन्। त दर्शकवृन्द, हामी आज यिनै तीनवटा विषय प्रसङ्ग लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। अब कार्यक्रमको सुरुवात गरौँ ओलीको बोली र भ्रष्टाचारका केही काण्डले ओलीलाई हान्ने गोली, यो विषय प्रसङ्गमा अब हामी सुरु गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार एउटा शब्दको रटान गरिरहेका छन्, म भ्रष्टाचार गर्दिनँ, गरेको पनि छैन अनि हुन पनि दिन्न, भ्रष्टाचार गर्ने कसैलाई पनि म छाड्दिनँ। यो कसको बोली हो? केपी शर्मा ओलीको बोली हो। अब हामी अलिकति स्मरण गरौँ र यिनै ओलीले भ्रष्टाचारी जोगाउने विधेयक पनि दर्ता गराउँछन् आफू प्रधानमन्त्री हुँदा। हामी स्मरण गरौँ गिरिबन्धु टी स्टेट, यसमा धेरै खालका ओलीका तर्क हुन सक्छन्, उनका छेउछाउका आसेपासेका तर्क हुन सक्छन्, तर एउटा सुनसँग फलाम साटिँदैन। बिर्तामोडको बजारको जग्गा केचना कबलको फलाम जतिको भ्यालु भएको र बिर्तामोडको सुनको भ्यालु भएको जग्गा सट्टा भर्ना गर्न मिल्दैन, तर ओली यसलाई पनि जस्टिफाई गरिरहन्छ। त्यति मात्र होइन, वाइड बडीमा पनि केपी शर्मा ओलीको नाम जोडिन्छ। त्यति मात्र होइन, वाइड बडी विमान खरिदको मात्र प्रसङ्ग छैन, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा पनि केपी शर्मा ओलीको नाम जोडिन्छ, यति काण्डमा जोडिन्छ, ओम्नी काण्डमा जोडिन्छ, नेपाल ट्रस्टको जग्गा लिजमा दिएको प्रसङ्ग यहाँहरूलाई जानकारी नै छ। त्यस्तै गरी उनले स्मार्ट टेलिकमको म्याद थप गर्ने विषयमा पनि जसले जुन कम्पनीले कर चुक्ता समेत गरेको थिएन त्यस्तोलाई म्याद थप गर्ने विषय पनि जोडिन्छ। त्यति मात्र होइन, एउटा धरहरामा आम पब्लिकलाई पार्किङ निशुल्क गर्छ काठमाडौँ महानगरपालिकाले, तर ओली के भन्छन् भने मलाई देश चलाउन, मलाई सरकार चलाउन धरहराको पार्किङ शुल्क चाहियो। ल हेर्नुहोस्, एउटा प्रधानमन्त्री के भन्छ भने मलाई देश चलाउन धरहराको सवारी साधन पार्किङ गरेको शुल्क चाहिन्छ। ओली त्यस्तो भन्छन्। अर्कोतिर के गर्छन्? अरबौं रुपैयाँ बक्यौता तिर्नुपर्ने उद्योगी व्यवसायी जो बिजुलीको रकम तिरेका छैनन् तिनलाई असाध्यै पुलपुल्याउँछन्, माया गर्छन्। बोलीले भन्छन् मैले कहाँनिर उद्योगी व्यवसायीले पैसा नतिर्नु भनेको छु, तिर्नुपर्ने रकम तिर्नुपर्छ भनिरहेको छु, तर सञ्चार माध्यमले मेरो विरोध गर्छन्, मेरो त बेइज्जती गरिरहेका छन्, गलत भाष्यको प्रचार गरिरहेका छन्। ओली त्यसो भन्छन्। उसो भए प्रधानमन्त्री केपी शर्मा ओली यो संसदकै समिति हो, राज्य व्यवस्थापन तथा सुशासन समिति, संसदकै समिति हो सार्वजनिक लेखा समिति। अहिले सार्वजनिक लेखा समितिमा तपाईँले छलफल चलाइरहनु भएको छ। यही समितिले विगतमा उपसमिति बनाएर डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा प्रतिवेदन तयार पारेको छ। त्यसैलाई कार्यान्वयन गर्नुहोस्। त्यसमा तपाईँलाई चित्त नबुझ्दा तपाईँले माया गरेका व्यापारी छन्, त्यहाँ उद्योगी छन्, ल ठिकै छ, अदालतको कुरा त मानिदिनुहोस्। 90वटा मुद्दा उद्योगीले हारेका छन्। अब तपाईँलाई अहिलेको यो छलफल किन चाहियो? प्रष्टै छ, केपी शर्मा ओली एकजना त्यस्ता पात्र हुन् जसलाई देश चलाउन आम पब्लिकले धरहरामा सवारी साधन पार्किङ गर्दा रकम तिर्नुपर्छ, तर उहाँलाई नेपाल विद्युत प्राधिकरण जुन देशकै राज्यकै सरकारकै निकाय हो माताहतको, तर त्यहाँनिर अरबौं रुपैयाँ उद्योगीहरूले तिर्नुपर्ने रकम नतिरे पनि देश चल्छ। गजबको तर्क छ। ओली त्यस्ता पात्र हुन्। त दर्शकवृन्द हो, आज हद म्यादको पक्षमा अहिले सिङ्गो ओली देखिएका छन्। ओली एउटा उदाहरण एउटा पात्र मात्रै हुन्, तर यति बेला ओली प्रवृत्तिका व्यक्तिहरू हाम्रो मुलुकमा ओली प्रवृत्ति हाबी हुँदै गएको छ। ओलीको जुन व्यवहार छ, ओलीलाई हामीले व्यक्तिगत रूपमा मात्र किन भन्ने, अहिले कङ्ग्रेसले पनि साथ दिइरहेको छ, किनभने कङ्ग्रेसको पनि अहिले त्यही हालत छ। शेरबहादुर देउवा नै वाइट बडी विमान खरिदमा नाम आउँछ, नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउवाको घरै पुग्यो, बेचन झा असार 14 गते पक्राउ पर्छन्, असार 15 गते केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु देउवा राणाको रातारात सहमति हुन्छ, वार्ता हुन्छ, 7 बुँदे सहमति हुन्छ। कहाँ? एकजना अमुक व्यापारीको घरमा। ती अमुक व्यापारीसँग ओलीजी र देउवाजीको साइनो सम्बन्ध के हो? आज जनताले यो पनि त प्रश्न घर घरमा उठाइरहेका छन्। घर घरमा उठेका जनआवाज ओलीजीको कानमा पर्दै पर्दैन, उहाँ सुन्दै सुन्नुहुन्न, उहाँ एक कोरो रटानका रटान बोलिरहनुहुन्छ। र ओलीजीले के भनेका छन् भने यति बेला जो भ्रष्टाचारको विरुद्धमा अहिले बुरुक बुरुक उफ्रिरहेका छन् ती सबै भ्रष्टाचारी हुन्। ओलीजीले आज बोलेको कुरा है, भ्रष्टाचारी नै अहिले भ्रष्टाचारको विरुद्धमा उत्रिएका छन् र हामीलाई बदनाम गर्ने र गलत प्रचार गर्ने दुष्प्रयास हुँदैछ, त्यो पनि नियोजित रूपमा, त्यो पनि संयुक्त रूपमा। ओलीजीले आज यस्तो बोलेका छन्। त दर्शकवृन्द, ओलीजीले बोलेको यो ओलीजीको बोली सुनिया।
जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ। सत्य जे हो त्यो बोल्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ र अगाडि बढाउनुपर्छ, व्यवहारमा उतार्नुपर्छ। तपाईँहरूको काँधमा त्यो जिम्मेवारी छ। कसैले देशमा स्थिरता नहोस्, लोकतन्त्र नहोस्, शान्ति नहोस्, अमन चैन नहोस्, शान्ति सुव्यवस्था नहोस्, कानुनको राज नहोस् भनेर वितण्डा सिर्जना गर्न खोज्दछ। सरकार असफल पार्न खोज्ने, देश असफल पार्न खोज्नेहरू पनि हुन सक्दछन्। अहिलेको सरकार, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई।
ओलीजीको बोली यहाँले सुनिसक्नुभयो।
ओलीजीले बारम्बार यस्ता कुरा किन बोल्छन् भने सायद अघि भनेका हामीले भनेका काण्डहरूले ओलीजीको दिमागमा गोली जस्तो हानिरहन्छ, सायद त्यसैले होला ओलीजीले यस्ता कुरा पनि बोलिरहन्छन्। किनभने ओलीजीको एउटा गजबको बानी के छ भने उहाँलाई न परिवर्तन चाहिएको छ, न उहाँलाई जनताले मन पराएका व्यक्ति चाहिएका छन्, न उहाँलाई कुनै युवाहरू चाहिएका छन्। ओलीजी त के पनि भन्नुहुन्छ भने यही कार्यक्रममा ओलीजी भन्नुहुन्छ न राजनीतिक परिवर्तनमा कुनै योगदान छ, न राजनीतिक कुनै योगदान गरेका छन्। त्यस्ता व्यक्तिहरू बकम फुसे कुरा गरेर होहल्ला मचाएर स्टन्टबाजी गरेर अहिले बडा जनताको नजरमा वाही वाही कमाइरहेका छन्। आश्चर्य लाग्छ, कति दिन टिक्छ? पक्कै पनि ओलीजी, हामी एउटा कुरा भन्न चाहन्छौँ, राजनीतिक परिवर्तन हाम्रो मुलुकमा भयो, स्वीकार्छौँ हामी, त्यसमा तपाईँहरूको भूमिका पनि रह्यो, स्वीकार्छौँ हामी। राजनीतिक परिवर्तन मात्र भएर देश र जनताले राहत पाउँछन्? अब राजनीतिभित्रको परिवर्तन तपाईँले खोज्नुपर्छ कि पर्दैन? राजनीति परिवर्तनले मात्र पुग्छ कि अब राजनीतिभित्र पनि परिवर्तन खोज्ने? तर तपाईँ राजनीतिभित्रको परिवर्तन कुनै हालतमा मान्न तयार देखिनु भएको छैन। र उहाँले जुन खालको कुरा भन्नुभएको छ, स्टन्टबाजी, होहल्ला मचाउने, सस्तो प्रसिद्धितर्फ उन्मुख हुने भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ, त्यसका पछाडिका कारण र यो धेरै दिन टिक्दैन भन्ने पनि उहाँको आशय छ, त्यसको पछाडिको कारण पनि हामी बताउनेछौँ। एकैछिन ओलीजीले बोलेको, ओलीजीको बोली फेरि सुनौँ।
अहिले कुनै योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा, एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ।
ओलीजीले जुन बोल्नुभयो यो त यहाँहरूले सुनिसक्नुभयो। र जो अहिले पछिल्लो समयमा नयाँ शक्तिको रूपमा, इमर्जिङ पावरको रूपमा जो व्यक्तिहरू आइरहेका छन् उनीहरू धेरै नटिक्ने खालको यो खालको व्याख्या विश्लेषण किन हुन्छ भन्ने हामी थोरै प्रसङ्ग यहाँहरू समक्ष हामी जोड्छौँ। अब अलिकति जोडौँ। यही रवि लामिछानेलाई सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आगामी भदौ 7 गते बयानको लागि बोलाएको छ। अर्थात् पछिल्लो समयमा उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो दलका सभापति नै अहिले सहकारी प्रकरणमा जोडिएका छन्। अब यसले कुन रूप लेला, कतिपयले त भन्दैछन् रवि लामिछाने जेल जाने अवस्था आउँदैछ। अब बालेन शाहलाई त ओलीजीले यतिसम्म भन्नुभयो, भैँसीको जिउमा झिँगा आउँदा भैँसीलाई थाहा हुँदैन, अर्थात् हामी ठुलो भैँसी हौँ, बालेन शाह भनेका एउटा झिँगो बराबर झिँगा हुन्। कसले भन्यो? केपी शर्मा ओलीले। यसको कारण छ। पक्कै पनि ओलीजी किन विशाल ठुलो भैँसी आफूलाई भन्दै हुनुहुन्छ र बालेन शाहलाई झिँगा भन्दै हुनुहुन्छ भने अब सुन्नुहोस्। राज्यका संरचनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले भ्रष्टाचार निवारणको काम गर्छ, त्यो संस्था हो, सरकारी संस्था। त्यसमा संवैधानिक परिषदको नाममा त्यसबेला संसद विघटन गरेर, फेरि हामी रिमाइन्ड गराउँछौँ यो कुरा, र समितिहरू नभएको अवस्थामा संसदीय सुनवाई समिति फेसै नगरिकन र नियुक्ति गर्दाखेरि पनि संविधानका विभिन्न धारा प्रयोग गर्दै भनेर कुनै संविधानलाई त्यहाँ प्रयोगै नगरिकन। तर ओलीजी अघि भन्दै हुनुहुन्थ्यो संविधान नमान्ने, यो नमान्ने, कानुन नमान्ने, अराजकता मचाउने, ओलीजी त भनिरहनुहुन्छ। तर ओलीजीलाई हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँले अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नियुक्त गर्दा कुन चाहिँ संविधान तपाईँले प्रयोग गर्नुभयो, कुन चाहिँ संविधान मान्नुभयो देखाइदिनुहोस्, कुन चाहिँ धारा अन्तर्गत नियुक्ति गर्नुभएको प्रश्न पारिदिनुहोस्। अदालतले पनि पार्दैन। हो, अब यहाँ आयो प्रसङ्ग। ओलीजीले अथवा भनौँ हाम्रो देशमा के छ भने कुनै पनि आयोगमा चाहे अदालतका न्यायाधीशदेखि प्रहरी प्रशासनका हाकिमदेखि सरुवा बढुवादेखि दलकै कोर्टको खल्तीबाट नाम जान्छ। अब भन्नुहोस्, यसरी नियुक्त भएका अख्तियार प्रमुखले आफैलाई यत्रो मरिहत्ते गरेर नियुक्ति गरेका व्यक्तिको फाइल आउँदा कसरी राम्रोसँग काम गर्ने आँट गरौँ? सम्भव छ? कति गाह्रो छ। न्यायाधीशहरू पनि यसै गरी नियुक्त भएका छन्। त्यसैले ओलीजी संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बन्न मिल्दैन, 3 मा जानुपर्छ भनेर जुन रिट पर्यो त्यसमा हेर्नुहोस् दुई किसिमको फैसला भयो। हिजो गण्डकी प्रदेश र कोशी प्रदेशमा अदालतले एउटा फैसला गरिदियो, आज फेरि ओलीजीको प्रसङ्गमा त्यो रिट खारेजै गरिदियो। त यसले के देखाउँछ भने गाह्रो छ, किनभने उहाँहरूका कोर्टका खल्तीबाट नाम गएका व्यक्तिहरू हरेक तह र तब्कामा नियुक्ति खाएर मजाले बसेका छन्। प्रहरी प्रशासनमा त्यस्तै छ, कर्मचारीमा त्यस्तै छ, जताततै उहाँका संयन्त्रका व्यक्तिहरू, उहाँहरूले पुर्याएका व्यक्तिहरू अधिकांश बसिरहेका छन्। अब भन्नुहोस्, ओलीजीलाई कसले छुन सक्छ? अनि त ओलीजीले बालेन शाहलाई भन्नु नै हुने भयो। बालेन शाहको के चाहिँ छ र? काठमाडौँ महानगरपालिकाको प्रमुख हुन्, धेरै चल्यो उनको त्यही महानगरमा चल्ला त्यहीँभित्र, र पनि कतिसम्म उनलाई काम गर्न अवरोध छ यहाँलाई जानकारी नै छ। त्यसैले सायद केपी शर्मा ओलीले के भनेका हुन् भने हामी त भैँसी हौँ, बालेन शाह त एउटा झिँगा हौँ। अब अहिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अहिले रवि लामिछानेलाई पनि बोलाएको छ। यही समाचार आइरहेको छ, भदौ 7 गते बोलाउने तयारी गरेको छ। अब यहाँ यत्तिका काण्डहरू छन्, काङ्ग्रेसका नेताहरू पनि जोडिएका छन्। हिजो नेपाली कङ्ग्रेसका महामन्त्री द्वयलाई हामी आज फेरि स्मरण गर्न चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै रवि लामिछानेमाथि गृहमन्त्री हुँदा खनिएका थिए। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आज आरजु देउवा राणालाई लाग्ने कि नलाग्ने? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दीपक खड्कालाई लाग्ने कि नलाग्ने, अहिलेका मन्त्री ऊर्जा मन्त्रीलाई? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्ने कि नलाग्ने? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अब हुन लागेका प्रधानमन्त्री बन्न लागेका तपाईँका पार्टी सभापति शेरबहादुर देउवालाई लाग्ने कि नलाग्ने? कि यो मुलुकमा सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केवल रवि लामिछानेलाई मात्र लाग्ने हो? हामी त के भन्छौँ भने रवि लामिछानेले बदमासी गरे उनी पनि कानुनी दायरामा आउनुपर्छ, तर यसको अर्थ यो होइन कि रवि लामिछाने मात्रै आउनुपर्छ। भोलि टिक्दैनन् बालेन शाह जस्ता व्यक्ति भनेर केपी ओलीजी बोलिरहनु भएको छ। बालेन शाहलाई मात्र छानबिन हुनुपर्छ, कुलमान घिसिङलाई मात्रै अख्तियार लाग्नुपर्छ, कुलमान घिसिङको मात्र सम्पत्ति शुद्धिकरण हुनुपर्छ। ए बाबा, जो जो व्यक्तिलाई जनताले मन पराउँछन् तिनै व्यक्तिलाई चाहिँ तपाईँहरू किन पछि लाग्नुहुन्छ र तिनै व्यक्तिहरू मात्र यो देशका भ्रष्टाचारी, यो देशका बदमास, यो देशका स्टन्टबाज भनेर किन आरोप लगाउनुहुन्छ? जनताले आज घर घरमा यो प्रश्न उठाइरहेका छन् र महामन्त्री द्वय बोल्नुहुन्छ। विश्वप्रकाश शर्माले अस्ति बोल्नुभएको थियो, उहाँको प्रशंसाका साथ हामीले भिडियो पनि बनाएका थियौँ। फेरि कन्ट्रोल गरिहाल्नुहुन्छ, फेरि बोल्नुभयो, अब चाहिँ के होला जस्तो पार्नुहुन्छ उहाँहरू, फेरि ब्याक भयो जस्तो गर्नुहुन्छ। बडा गजबको शैली देखिएको छ। तपाईँहरू आफ्नो पार्टीभित्र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयलाई राजसभामा मात्र होइन, कङ्ग्रेसमा पनि हुनुपर्छ, अहिलेको सरकारमा पनि हुनुपर्छ भनेर साँच्चै तपाईँहरूको दम छ भने रोकेर देखाउनुहोस्। पार्टीको केन्द्रीय समितिको बैठक अहिले पनि कङ्ग्रेसको सकिएको छैन, पदाधिकारीहरूले बोल्न बाँकी नै छ, तपाईँहरूको पनि बाँकी नै होला। 1 2 3 भन्ने त विश्वप्रकाशजीको त आइसक्यो क्यारे। अब तपाईँहरू के भन्नुहोस् भने हाम्रो यो आग्रह हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएका व्यक्तिहरूलाई मन्त्रीबाट हटाउँ। यदि पार्टीको केन्द्रीय समितिले यो निर्णय गर्न सक्दैन भने सभापतिज्यू, हामी महामन्त्री द्वयले मान्दैनौँ र यो बैठक अगाडि बढ्न दिँदैनौँ। त्यो हिम्मत गर्नुहोस्, अनि तपाईँहरूको यो बोलीलाई जनताले पत्याउँछन्। होइन भने हिजो केपी ओलीलाई बोल्ने भाषा एउटा, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको भाषा एउटा, अहिले फेरि कहीँ बोले बोले जस्तो पनि गर्ने, नबोले नबोले जस्तो पनि गर्ने। त्यसैले आज सामाजिक सञ्जालमा विभिन्न किसिमका ट्यागहरू तपाईँहरूका विरुद्धमा लागेका छन्। विश्वेश्वर प्रसाद कोइरालाको अनुयायीको रूपमा त्यो रूपमा पनि विश्वप्रकाश शर्मालाई कतिपयले हेर्न थालिसकेका थिए नेपालमा, तर अहिले त्यो क्रम घट्दै गएको छ। त्यसैले यी कुराहरू जोगाउने नजोगाउने दायित्व यहाँहरूकै हो। त्यसैले गर्दाखेरि यो जस्ट हामीले यहाँहरूलाई भन्यौँ, मान्ने नमान्ने यहाँहरूको चोइस हो। त दर्शकवृन्द, अब रवि लामिछानेकै प्रसङ्ग जोडौँ।
रवि लामिछानेलाई भदौ 7 गते बयानका लागि संसदीय छानबिन विशेष समिति जुन सहकारीको विषयमा बनेको छ यसले बोलाएको छ भन्ने समाचारहरू आइरहेका छन्। यसै विषयमा एउटा सानो रिपोर्ट यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका सभापति रविसँग बयान लिनु अघि आइतबार रासोपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको थियो। त्यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको बताइएको छ। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको छ। जोशीको आमाको निधन भएका कारण 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने भएकाले समितिले 7 गते जोशी सहित रविलाई बोलाउने तयारी गरेको हो। सञ्चारकर्मी हुँदा रवि लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ।
रवि लामिछानेको बयान कुन रूपमा आउँछ र यो विषय कसरी अगाडि बढ्छ यो कुरा हामी अहिले पनि भन्न सक्दैनौँ। हामी कसैको पक्षमा बोलिरहेका छैनौँ, कसैलाई यो पनि नलागोस्। हाम्रो यति मात्रै प्रसङ्ग हो। आज रवि लामिछानेको विरुद्धमा न्वारानदेखिको बल लगाएर जसरी अनुसन्धान भइरहेको छ त्यसै गरी यी सबै काण्डमा किन नहुने? रवि लामिछानेले बदमासी गरे, उनी पनि कानुनी दायरामा आउँछन्, त्यसको सजायको भागीदार हुन्छन्। एकातिर यी काण्डै काण्डका व्यक्तिलाई चाहिँ अनेक किसिमका प्रपञ्च गरेर आफ्नो शक्तिको दुरुपयोग गरेर यस्ता काण्डलाई फासफुस बनाउने अनि छाती खोलेर निर्धक्कताका साथ बोल्दै हिँड्ने, अनि अर्कोतिर चाहिँ एउटा विशेष व्यक्तिहरूलाई लक्षित गरेर यी चाहिँ फटा हुन्, यी चाहिँ भ्रष्टाचारी नै हुन्, यिनी यस्ता हुन्, उनी उस्ता हुन् भन्नुको यसको अर्थ के रहन्छ? त्यसैले गर्दाखेरि हामी के आग्रह गर्छौँ भने हरेक काण्डहरू खुल्नुपर्छ, स्वतन्त्र रूपमा खुल्नुपर्छ। अख्तियारको विषयमा त हामीले भनिरहेका छौँ। अहिले कङ्ग्रेस एमालेको ठुलो एउटा गर्जन छ के संविधान संशोधनको। हामीले दुईवटा विषय डे वानदेखि उठाइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। हुन त विश्वप्रकाश शर्माले पनि कुनै मिडियामा बोले जस्तो लाग्छ। अब अख्तियारका प्रमुखलाई चाहिँ हामीले छान्नुपर्छ, यसरी कोर्टको खल्तीबाट बनाउने यो सिस्टम अन्त्य गर्नुपर्छ भनेर विश्वप्रकाशजीले पनि बोल्नु भएको छ क्यारे। तर यसमा कति अडिनुहुन्छ हामी भन्न चाहिँ सक्दैनौँ। यदि उहाँले पनि सुनिरहनु भएको छ भने हामी पनि भन्न चाहन्छौँ, हामीले डे वानदेखि उठाएको आवाज हो। अब एउटा स्वतन्त्र व्यक्तिलाई अख्तियारको प्रमुख बनाउनुपर्छ, न कि कुनै दलको कृपामा सरकार भएको नाममा यसरी संविधान मिचेर, हामी त मिचेरै भन्छौँ, होइन भने अदालतले यसलाई स्पष्ट पार्नु पर्यो कुन चाहिँ धारा अन्तर्गत अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नियुक्ति भएका हुन् भनेर। एउटा स्वतन्त्र व्यक्तिलाई हामीले अख्तियारको प्रमुख बनाउँ त अनि हेरौँ। ठिक छ, संविधान संशोधन गर्ने भए यहाँ पनि संविधान संशोधन गरौँ। त्यति मात्र होइन, अर्को पनि हामी भन्छौँ, यदि तपाईँहरूमा हिम्मत छ आउनुहोस्, तपाईँहरूलाई हामी चुनौती दिन्छौँ। आज पब्लिकले बोलिरहेको छ, त्यही भाषा हामी प्रयोग गर्दैछौँ। संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि संविधान संशोधन गर्नुहोस् अनि मैदाने जङ गर्नुहोस्। ओलीजी उठ्नुहोस्, प्रचण्डजी उठ्नुहोस्, शेरबहादुर देउवाजी उठ्नुहोस्, आरजु देउवा राणा नै उठ्नुहोस्, गगन थापा उठ्नुहोस्, विश्वप्रकाश शर्मा उठ्नुहोस्, तपाईँहरूलाई पनि त्यो राइट्स त भइहाल्छ। जो जो हुन्छ मैदानमा आउनुहोस् अनि हेरौँ मैदाने जङ कसले जित्दो रहेछ। तपाईँहरूले जित्नुभयो भने हामी पनि सल्युट हान्छौँ, हेरौँ न त। त्यस कारणले गर्दा खालि प्राविधिक कुरालाई एउटा आधार मानेर, प्राविधिक कुरालाई एउटा बेस मानेर जनताको बोली एउटा छ, जनतालाई चाहिँ सधैँ शोषणै मात्र गरिरहने अनि केही सीमित व्यक्तिहरूलाई च्यापेर हाली मुहाली गरेर राज्यको ढुकुटी दोहन गर्ने अधिकार छ। आज भ्रष्टाचारमा 5 वर्षे हदम्याद तपाईँहरूलाई ल्याउने अधिकार छ। तपाईँहरूले घोषणापत्रमा जे कुराहरू पब्लिकमा लानुभयो त्यसैलाई हेरेर तपाईँहरूलाई मत हाल्ने हो। तपाईँहरूले जितेर आउनुभयो, तपाईँहरूका घोषणापत्रमा के के थिए त्यसलाई कार्यान्वयन गर्न लाग्नुहोस्।
के तपाईहरुका घोषणापत्रमा चाहे कङ्ग्रेस होस् चाहे एमाले छ, हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, आदरणीय जनसमुदाय, आदरणीय जनता, हामी जितेर गएपछि भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्छौँ, नीतिगत भ्रष्टाचार अख्तियारले हेर्न नपाउने बनाउँछौँ, यो कहीँ भन्नुभएको थियो? जनतालाई एउटा कुरा भनेर भोट माग्ने, जितेर आउने, अनि हामीसँग जनमत छ, हामीले चाहेको जे पनि गर्छौँ भनेर अर्को काम गर्ने तपाईँलाई त्यो अधिकार छ? त्यसैले गर्दाखेरि यस्ता बगमफुसे कुरामा नलाग्नुहोस्। हो, आजको दिनमा कतिपय अवस्थामा अराजकता छ, हामी स्वीकार्छौँ, तर त्यो अराजकता सानातिना झिना मसिना, फेरि अराजकता कसैले पनि मचाउन पाउँदैन, यसको पक्षमा हामी बोलिरहेका छैनौँ। तर अहिले यो अराजकता किन मचिँदैछ भने त्यसको प्रमुख जड र कारण तपाईँहरू नै हो। तपाईँहरू त गार्जेन हो, अभिभावक हो, तपाईँहरू मनमोजी गर्ने, तपाईँहरूलाई संविधान पनि मान्नु नपर्ने, तपाईँहरूलाई जुनसुकै काण्ड आए पनि केही हुँदै नहुने, त्यसको छानबिनै नहुने, सत्य तथ्य पनि नआउने, ती सबै काण्डका फाइलहरू दबाएर राखिने, तपाईँहरू मन लाग्दी गर्ने माथि बसेर, अनि गर्ने एउटा बोल्ने अर्को, अनि त्यही सिक्ने त हो नि पब्लिकले। त्यसैले गर्दा तपाईँहरूले नै अराजकता मचाइरहनु भएको छ। तपाईँहरूले अराजकता मचाएपछि पब्लिकले त्यही सिकिरहेको छ। घरमा बुवा आमाले गरेको क्रियाकलाप त छोराछोरीले सिक्ने नै भए। यही अराजकताकै परिणाम हामी यो प्रसङ्ग जोड्छौँ। एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको दुरुपयोग गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोललाई जोडेर एआई भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर भाइरल बनाइएको थियो। त्यो फेक थियो। यो विषयमा बाजुराका 22 वर्षीय रमेश बहादुर रावत यति बेला पक्राउ परेका छन्। आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै उपमेयर सुनिता डङ्गोलले गएको बुधबार प्रहरीमा उजुरी दिएकी थिइन्। रावतलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा दर्ता गरिएको छ। प्रहरीको साइबर ब्युरोले जिल्ला अदालत काठमाडौँबाट थप अनुसन्धानको लागि 5 दिनको म्याद पनि लिएको छ। यस्ता अराजकता पनि अहिले समाजमा देखिएका छन्। यो विषयमा एउटा रिपोर्ट हेरौँ।
आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिको दुरुपयोग गरी विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाजुराको खप्तड छेडेदह गाउँपालिका 5 का 22 वर्षीय रमेश बहादुर राउत रहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई जोडेर एआई भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनलाई शनिबार सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै सुनिताले गत बुधबार प्रहरीमा उजुरी दिएकी थिइन्। राउत उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिएर आवश्यक अनुसन्धान भइरहेको छ। साइबर ब्युरोले प्रविधिको दुरुपयोग गरेर व्यक्ति विशेषको राजनीतिक तथा सामाजिक चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेको भन्दै त्यस्तो गतिविधिमा संलग्न नहुन सचेत पनि गराएको छ।
भर्खरै मात्र यहाँले यो रिपोर्ट हेर्नुभयो। युवा पक्राउ परिसकेका छन् र कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। हो, अराजकता मचाउन कसैले पनि पाउँदैन, चाहे शासन सत्तामा बस्ने होस्, चाहे शीर्षस्थ नेता हुन्, चाहे अरू कोही नेता हुन्, चाहे मन्त्री हुन्, चाहे कर्मचारी हुन्, कसैले पनि पाउँदैन। यो कसैलाई पनि छुट छैन। यी युवाले गलत काम गरे, फलस्वरूप उनी पक्राउ परे। अहिले कानुनी रूपमा उनलाई चाहिँ अनुसन्धान सुरु भइसकेको छ। त दर्शकवृन्द, हो यस्तै गरी जसरी यी युवाले गलत गरे, यिनलाई पक्राउ गरिएर अहिले जसरी कानुनी दायरामा ल्याइएको छ, सबैलाई यसरी नै नाम जोडिएपछि यसै गरी कानुनी दायरामा ल्याउन सक्नुपर्छ। अनि मात्रै सुशासन हुन्छ, अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ, अनि मात्र कानुनी राज्य हुन्छ। यदि हामीले यो खालको क्रियाकलाप गर्न सक्दैनौँ भने हेक्का रहोस्। आज घर घरमा भनिरहेका छन्, हिजो रवि लामिछानेलाई सहकारी भन्थे भने आजको सरकारलाई गिरिबन्धु टी स्टेट, गिरिबन्धु र नक्कली भुटानी शरणार्थी आज घर घरमा एउटा सानो बच्चाले पनि भन्छ हौ, तपाईँहरूको कानमा किन पर्दैन त्यो थाहा छैन। घर घरमा सानो बच्चालाई सोध्यो भने पनि, अलिकति बुझ्ने बच्चा छ भने 9-10 क्लास पढ्ने बच्चाले पनि अहिलेको सरकार के हो बाबु भन्यो भने गिरिबन्धु नक्कली भुटानी हिही गर्ने त्यो खालको स्थिति छ।
पान पसल, चिया पसल, एउटा सामान्य मजदुरी गर्ने व्यक्तिलाई पनि आज तपाईँ गएर सिधै सोध्नुहोस् अहिलेको सरकार के हो भन्दा यही भन्छ, गिरिबन्धु नक्कली भुटानी। कसलाई थाहा छैन त दर्शकवृन्द? त्यसैले हामी भन्छौँ यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्नै पर्छ। अब बोलीमा मात्र जनता जानेवाला छैनन्, बोली र व्यवहार पनि हेर्नेवाला छन्। कति दिन यस्ता कुराहरू गुमनाम रहन्छन्, कति दिन अलमलमा पर्छन्, यी कुराहरू हेर्न बाँकी नै छ। सबैभन्दा ठुलो शक्तिशाली जनता नै हुन्, जनता जनार्दन हुन्। देश र जनताको लागि सोचौँ, जनताका आवाज सुनौँ र बेलैमा सहजीकरण गरौँ र वास्तविकता बाहिर ल्याउँ। देश र जनतालाई शिरमा राख्दै काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।